नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। लामो समयदेखि नेपालको शैक्षिक क्षेत्रका विविध विषयलाई लिएर विभिन्न प्रश्न उठ्दै आएका छन्। माटो सुहाउँदो शिक्षा, समय सापेक्ष शिक्षा नीतिमा सुधार, नेपालको शिक्षा बेरोजगार उत्पादनको केन्द्र, विद्यालय विश्वविद्यालयबाट विद्यार्थी पलायन, ठूलो संख्यामा बालबालिकाहरू विद्यालय बाहिर, पर्याप्त बजेट विनियोजन गरेपछि पनि बजेट अनुरूपको प्रतिफल नदेखिनु, यस्तै यस्तै। त्यसभित्रको प्रमुख समस्या हो शिक्षामा राजनीति अनि शिक्षक कर्मचारीको राजनीतिप्रतिको आस्था मात्रै होइन, आबद्धता। शिक्षा क्षेत्रमा परिवर्तन गर्न नसक्दा शैक्षिक बेरोजगार मुख्य चुनौती बनेको प्रधानमन्त्री प्रचण्डले पनि स्वीकारेका छन्। त्यसैले त शिक्षा क्षेत्रभित्रका यस्ता व्यथितिलाई चिर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले हिम्मत जुटाएकी छन्। उनले शिक्षामा क्रान्तिको बिगुल फुकिसकेकी छन् अनि त्यो बिगुलले ज्वार भाटाहरू उत्पन्न गराइसकेको छ। अहिलेसम्म भएका शिक्षा मन्त्रीहरूमध्ये केही आशा गरिएकी मन्त्रीमा पर्दछिन् मन्त्री सुमना। जे भए पनि उनले हिम्मत गरेकी छन्, नयाँ अभ्यास सुरु गरेकी छन्। विद्यालयले दिनुपर्ने छात्रवृत्तिको अनिवार्यतामा उनले कडाई गरेकी छन्। परीक्षा पूर्व विद्यार्थीहरूको मनोबल बढाउने गरी शुभकामना व्यक्त गर्ने गरेकी छन्, जुन यसअघि पहिले कहिल्यै देखिएको थिएन। संसदप्रति जवाफदेही हुँदै संसदमा उभिएर हरेक सांसदले सोधेका हरेक प्रश्नको जवाफ उनले दिएकी छन्। सांसदको प्रश्न जनताको हो, यसैले उनले जनताका हरेक प्रश्नको जवाफ दिने नयाँ अभ्यास सुरु गरिसकेकी छन्। त्यस मध्येको एक महत्त्वपूर्ण र निकै नै चुनौतीपूर्ण मानिएको शिक्षकलाई राजनीतिबाट मुक्त गर्ने कानूनी व्यवस्थाको कार्यान्वयनमा उनी जुटिसकेकी छन्। कक्षा 12 को परीक्षा देशभर एकैसाथ सुरु भएको छ। यो परीक्षामा काठमाडौँमा शिक्षा मन्त्री सुमना श्रेष्ठको अग्रसरतापछि परीक्षार्थीको संख्या, परीक्षा केन्द्रको सिट संख्या सहितलाई ध्यान दिएर प्रत्येक पटक केन्द्र तोक्दा फरक नतिजा आउने विधि अपनाएर कम्प्युटरबाट केन्द्रहरू निर्धारण गरिएको छ। यस वर्षको परीक्षाका लागि राजधानीमा लागू गरिएको कम्प्युटराइज्ड विधिबाट स्वचालित ढंगले परीक्षा केन्द्र निर्धारण गर्ने कदम प्रभावकारी देखिए त्यसलाई देशका अन्य जिल्लामा पनि विस्तार गर्न सकिने अधिकारीहरूले बताएका छन्। शिक्षा मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल एक्समा राखेको विवरण अनुसार पहिलो चरणमा काठमाडौँ जिल्लामा लागू गरिएको यो निर्णय अन्तर्गत सफ्टवेयरबाट परीक्षा केन्द्रहरू निर्धारण गरिएका हुन्। उनले उक्त विधिबाट केन्द्र छान्दा परीक्षासँग जोडिएको अनियमितताहरू निरुत्साहित हुने र विद्यार्थीहरूको हैरानी पनि कम हुने बताएकी छन्। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले काठमाडौँमा अहिले चालिएको कदमको प्रभावकारिता हेरेर यसलाई आगामी परीक्षाहरूमा विस्तार गर्न सकिने बताए। सार्वजनिक विवरणमा 9वटा मापदण्ड अपनाएर केन्द्रहरू निर्धारण गरिएको जनाइएको छ। त्यसमा हरेक विद्यालयमा परीक्षार्थीको संख्या र परीक्षा केन्द्रको सिट संख्या लिने, विद्यालय र केन्द्रको गुगल म्यापबाट दूरी निकाली आधारको रूपमा प्रयोग गर्ने र विद्यालयबाट नजिक पर्ने केन्द्रलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको छ। त्यसबाहेक एक विद्यालयको परीक्षार्थी संख्या हेरी 100 वा 200 भन्दा बढी परीक्षार्थी एकै केन्द्रमा नपर्ने गरी बाँड्न पर्ने, एकै स्वामित्व वा व्यवस्थापनको भनी पहिचान भएका केन्द्रमा पार्न नहुने, दुई विद्यालयका परीक्षार्थीको केन्द्र एकअर्कामा पार्न नहुने जस्ता मापदण्ड छन्। परीक्षा केन्द्र निर्धारणमा आरम्भ गरिएको यो सुधारलाई केही जानकारहरूले सकारात्मक भनेका छन्। कम्प्युटराइज्ड विधिबाट परीक्षा केन्द्र निर्धारण गर्ने कदमले निजी 10+2 विद्यालयहरूको चलखेललाई पनि रोक्न मद्दत गर्ने उनीहरूको विश्वास छ। विद्यालयको अध्यापन बाहेक जाँच पुस्तिकाको परीक्षण जस्ता अन्य कैयौं क्षेत्रमा अझै पनि सुधारहरूको आवश्यकता रहेको उनीहरूको भनाइ छ। परीक्षा सञ्चालनका लागि 18,000 भन्दा बढी सुरक्षाकर्मी र 34,000 कर्मचारी खटाइएको परीक्षा बोर्डले जनाएको छ। परीक्षा बोर्डका सदस्य सचिव अर्यालले 12 को परीक्षा सम्पन्न भएको 3 महिनाभित्र नतिजा सार्वजनिक गरिसक्ने बताए। उनले कुनै पनि विद्यार्थीलाई परिणाममा चित्त नबुझे पुनर्योगका लागि आवेदन दिन सकिने भन्दै त्यसमा पनि सहमत नभएको खण्डमा सम्बन्धित व्यक्तिको उत्तर पुस्तिका समेत देखाउन सकिने निर्णय केही वर्ष यता कार्यान्वयनमा रहेको बताए। उता राजनीतिमा आबद्ध शिक्षक कर्मचारीलाई कारवाही गर्न 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइहरूमा परिपत्र गरिसकेको शिक्षा मन्त्रालयले निर्वाचन आयोगसँग राजनैतिक दलका कार्यकारिणी समितिको विवरण माग गरेको छ। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारवाही गर्न सहजताका लागि मन्त्रालयले आयोगसँग दलको विवरण मागेको हो। मन्त्रालयमा दलीय आबद्धता भएका शिक्षकहरूको विषयमा परेका उजुरीहरूको विवरण यकिन गरी कारवाही अघि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्यसमितिको विवरण मागिएको शिक्षा मन्त्री सुमना श्रेष्ठको सचिवालयले जनाएको छ। मन्त्री सुमनाको मन्त्री स्तरीय निर्णयपछि राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अघि बढेको हो। निर्वाचन आयोगबाट विवरण प्राप्त भएपछि मन्त्रालयले आफूसँग भएको शिक्षक कर्मचारीहरूको विवरण र राजनैतिक दलका कार्यकारिणी समितिका पदाधिकारीहरूको विवरण दाजेर हेर्नेछ। त्यसक्रममा शिक्षक कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिमा बसेको पाइएमा शिक्षा ऐन अनुसार पदबाट हटाउने सम्मको कारवाही प्रक्रिया अगाडि बढाउने मन्त्रालयले जनाएको छ।
उच्च अदालतबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 र दफा 57 तथा शिक्षा ऐन 2028 को दफा 16 को ङ को उपदफा 5 को खण्ड 6 मा रहेको कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु गराउनु भनी परमादेश जारी गरेको थियो। शिक्षा मन्त्री श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेर उक्त फैसला कार्यान्वयनका लागि निर्वाचन आयोगको सहयोग मागेकी थिइन्। जवाफमा आयुक्त थपलियाले राजनीतिक दलको कार्यकारिणी पदमा बस्ने शिक्षकमाथि कारवाही गर्दा कुनै समस्या नहुने बताएका थिए। दुई दिन अघि मात्रै मन्त्री सुमनाले राजनीतिक दलहरूले शिक्षालयमा बनाएका शिक्षकका दलीय संगठन र शिक्षकहरूको आफ्नो पार्टीमा भएको सदस्यता खारेज गरियो भन्ने आधिकारिक विज्ञप्ति आउनु पर्नेमा नआएको बताएकी थिइन्। मन्त्री सुमनाको यो निर्णय कार्यान्वयन तहमा समेत गइसकेको छ। कपिलवस्तुको शिवराज नगरपालिकाले पालिकामा रहेका विद्यालयका सबै शिक्षक कर्मचारीलाई दल त्याग गर्न निर्देशन दिएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले कुनै पनि पार्टीको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको भएमा 5 दिनभित्र सो राजनीतिक दलमा राजीनामा बुझाई 5 दिनभित्र नगरपालिकामा पेश गर्न कर्मचारी तथा शिक्षकलाई निर्देशन दिएको छ। मेयर अजय थापाले सूचना प्रकाशन गर्दै शिक्षक र कर्मचारी राजनीतिक व्यक्ति नभई सामाजिक व्यक्तित्व भएकोले कुनै राजनीतिमा आबद्ध हुन नपाउने जनाएका छन्। विद्यालयलाई राजनीति परिधिबाट टाढा लैजानुपर्ने उनको भनाइरहेको छ। यस्तै नगरपालिकाले एकपटक भर्ना शुल्क लिएर विद्यालय पढिरहेका विद्यार्थीलाई पटक पटक भर्नाको नाममा शुल्क नलिन र कुनै विद्यालयले यसरी रकम लिएको भए तत्काल फिर्ता लिन निर्देशन दिएको छ। नगर प्रमुख थापाले निजी विद्यालयले कति शुल्क लिने हो नगरले निर्धारण गर्ने पनि बताएका छन्। अघिल्लो वर्ष कर्मचारी र जनप्रतिनिधिहरूका छोराछोरी सरकारी विद्यालयमा पढाउनु पर्ने नियम लगाएका मेयर थापाले यस वर्ष संस्थागत विद्यालयमा भर्ना शुल्क र मासिक शुल्कमा केन्द्रित भएका हुन्। शिक्षा मन्त्रालयले राजनीति गर्ने शिक्षक कर्मचारीलाई कारवाही गर्न लागि परिरहेका बेला शिक्षक महासंघका दुई मुख्य घटक संस्था नेपाल राष्ट्रिय शिक्षक संगठन र नेपाल शिक्षक संघ बीचको विवाद चुलिँदै गएको छ। यी दुई संगठन बीचको असहमतिका कारण काठमाडौँको सुकेधारामा सोमबारदेखि बुधबारसम्म भएको दोस्रो महाधिवेशनले नयाँ नेतृत्व पाउन सकेन। महासंघको आन्तरिक विवादका कारण नयाँ कार्यसमिति बन्न नसकेपछि 17 गते घोषणा गर्ने भएको छ। महाधिवेशनको अघिल्लो दिन एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले विज्ञप्ति जारी गरी महाधिवेशनमा सहभागी नहुने जनाएको थियो। संगठनले पुरानो सदस्यताको आधारमा 78 सालको राखिएकाले मान्य नहुने, अध्यक्षता पाउनुपर्ने जिल्लाहरूमा नदिएको र पालिका जिल्ला प्रदेशको अधिवेशन सकेर मात्रै महाधिवेशन हुनुपर्ने र त्यो नभएको अवस्थामा महाधिवेशनमा सहभागी हुन नसक्ने जनाएको थियो। कांग्रेस निकटको नेपाल शिक्षक संघ भने जसरी पनि महाधिवेशन गराउनु पर्ने अडानमा छ। शिक्षा मन्त्रीमा नियुक्त भएपछि सर्वत्र चर्चामा रहेकी रास्वपा सांसद सुमना श्रेष्ठले पदभार ग्रहण गरेदेखि नै देशको शिक्षा क्षेत्रलाई सुधार गर्न लागि परेकी छन्। परिणाम त्यसको भोलि कस्तो देखिन्छ, कार्यान्वयन र निरन्तरता कति होला त्यो भविष्यले देखाउला, तर उनी निरन्तर लागि परेकी छन्, त्यो जनस्तरबाट समेत देखिएको छ। विद्यालय विश्वविद्यालयमा सदियौंदेखि चलिरहेको राजनीतिलाई हटाउँदै गुणस्तरीय शिक्षालाई जोड दिँदै शिक्षकलाई दलीय राजनीतिबाट निकाल्न निर्मम हुने बताइरहेकी मन्त्री श्रेष्ठको पछिल्ला कदमहरू कतिको सफल होला? सरकारमा पढेलेखेका मानिसहरू आउँदा उनीहरूको काम गर्ने शैली नै फरक हुने हामीले पछिल्लो समय देखिरहेका छौं। यत्रो वर्ष शिक्षाको गुणस्तर खस्किँदा लाखौं विद्यार्थीहरू विदेशी रहेको हामीले देखि नै रहेका छौं। तर अब मन्त्री श्रेष्ठको प्रयासले शिक्षा क्षेत्र सुधारमा कतिको आशावादी बन्न सकिन्छ? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।